बाइनाकुलर लगाएर हेरौँ न एकचोटि, अदालतले गरेको फैसला के हो, गिरिबन्धुको अवस्था के हो, केपी शर्मा ओलीले क्लिन चिट दिँदैमा हुन्छ?
अब कारबाहीको सिफारिस गर्ने भनेको अङ्ग्रेजीमा भन्दा क्लिन चिट हो।
रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ, सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला।
अनि हेर्नुहोस् त, आहा कति मजा आउँछ, मजा आयो।
व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन।
छैन।
किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ।
बोल्न पनि नदिएको मान्छेलाई किन डराएको, छानबिनसँग किन डराएको, किन भागेको भनेर ललकारिरहने।
रविजीमा इगो, दम्भ, अरूलाई नटेर्ने,
सिटी फुटबलमा 3 पटक बज्छ सभामुख महोदय, एउटा खेल सुरु हुँदा, एउटा हाफ टाइममा र एउटा खेल सिद्धिएपछि। जुन सिटी अहिले बजेको छ यो खेल सिटी सकिएको सिटी होइन, खेल सुरु भएको सिटी हो।
उहाँलाई हामीले सहकारी ठग कहिले भनेनौँ, ठग हो भनेर बहस पनि गरेनौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिमा रवि लामिछानेले 51वटा प्रश्नको जवाफ दिए। त्यो यहाँहरूलाई सर्वविदित भइसकेको छ। अघिल्लो भिडियोमा हामीले सम्पूर्ण लगभग प्रस्तुत गरिसकेका छौँ। त्यो पेपर अहिले पनि हामीसँग छ। त्यसैले रवि लामिछानेलाई प्रश्न र उत्तर गरिसकियो। तर यति बेला संसदीय छानबिन विशेष समितिका सभापति नेकपा एमालेका सांसद सुर्य थापा विभिन्न सञ्चार माध्यममा गएर अन्तर्वार्ता दिइरहेका छन्। उनले अन्तर्वार्तामा बोलेको कुरा र जसरी अहिलेको प्रतिवेदनमा कारवाही जसरी सिफारिस गरिएको छ रवि लामिछानेको हो, सुर्य थापाले नै बोलेका कुरालाई आधार मानेर कुनै कपोकल्पित, कुनै काल्पनिक कुरा र अनुमानित कुरा होइन। सुर्य थापाले नै बोलेका अन्तर्वार्तामा दिएका अभिव्यक्तिलाई आधार मानेर आजको हेडलाइन विशेषमा हामी केही प्रश्नहरू गर्नेछौँ र यहाँहरूले छुट्याउनु होला सुर्य थापाले बोलेका यी कुरा र जसरी अहिले कारवाहीको सिफारिस गरिएको छ रवि लामिछानेलाई, यी कुराहरू सत्य हुन् कि झुठा हुन्, यो हामी फेरिस्त आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र अर्कोतर्फ नेपाली कङ्ग्रेस र विशेष गरी कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा। गगन कुमार थापाले तत्कालीन अवस्थामा रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री हुँदै गर्दाको अवस्थामा जुन कुराहरू माग गरेका थिए, जुन पेपरहरू ल्याएर त्यहाँ देखाएका थिए र जुन खालको आरोप लगाएका थिए, त्यो आरोप अहिले रवि लामिछानेलाई माइक्रोस्कोपले हामीले एकदमै निकै सूक्ष्म ढङ्गबाट अहोरात्र 99 दिन हामीले छानबिन गऱ्यौँ, बयान लियौँ अथवा सवाल जवाफ गऱ्यौँ विभिन्न खालका व्यक्तिहरूसँग। तर यो यो कन्डिसनमा रवि लामिछानेको गल्ती देखियो, यो यो कन्डिसनमा रवि लामिछानेको गल्ती देखिएन भनेर जुन अहिले कुराहरू आएको छ, स्वयं संसदीय छानबिन विशेष समितिका सदस्य माननीय सांसदहरूले पनि यो कुरा बोलिरहेका छन्। त्यसैले गर्दा गगन कुमार थापाले त्यसबेला मागेको माग, देखाएको पत्र के भन्दै देखाएका थिए, गगन कुमार थापाले नै बोलेका कुरामा पनि आज हामी गगन कुमार थापालाई पनि प्रश्न गर्नेछौँ। त दर्शकवृन्द, त्यसबेला रवि लामिछानेलाई त्यहाँनिर बोल्न दिएको थिएन संसदमा, तर जब रवि लामिछानेले जुन कुराहरू संसदमा बोल्न पाएपछि बोलेका थिए, ती बोलेका कुरा र अहिले माइक्रोस्कोप लगाएर जुन छानबिन गरियो सूक्ष्म तरिकाले एक एक छानबिन गर्दा जुन अहिले परिस्थिति आयो, रविले बोलेका कुरा र त्यो मिलो कि मिलेन, यो हामी आज क्रिस्टल क्लियर सकेको यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। र आज हामी उहाँहरूले बोलेका कुरा देखाउँदै त्यसमा हामी प्रसङ्ग जोड्दै जानेछौँ। सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ, सुर्य थापाले एउटा अन्तर्वार्तामा के भनेका थिए भने प्राइम टेलिभिजनमा पत्रकार ऋषि धमलासँग, ऋषि धमलाले के रवि लामिछानेले क्लिन चिट पाएका हुन् भन्दा सुर्य थापाको जवाफ के थियो भने, अब कारवाहीको सिफारिस भनेको अङ्ग्रेजीमा क्लिन चिट हो भनेका थिए। एकैछिन यो क्लिप हेरौँ, त्यसपछि हामी फेरि प्रसङ्ग जोड्छौँ।
यो सूर्य थापाले भनेको यो हेरौँ।
अब कारबाहीको सिफारिस गर्ने भनेको अङ्ग्रेजीमा भन्दा क्लिन चिट हो।
सूर्य थापाले भने कारबाहीको सिफारिस भनेको क्लिन चिट हो। यो कहाँ भने प्राइम टेलिभिजनको ऋषि धमलाजीसँग दिएको अन्तर्वार्तामा। अब यसपछि हामी अर्को प्रसङ्ग जोड्छौँ। इमेज टेलिभिजनमा जगदीश खरेलसँग उनले अन्तर्वार्ता दिन्छन्। त्यहाँनिर उनले दुईवटा प्रसङ्ग जोडेका छन्। सुन्नुहोस् है, एकदम ध्यानपूर्वक हेर्नुहोला। सूर्य थापाले के भनेका छन् सहकारी ठगीको विषयमा अथवा सहकारीको रकम लिएको विषयमा रवि लामिछानेले र गोर्खा मिडिया नेटवर्क प्रालीमा एज अ एमडीको रूपमा जागिर खाएको विषयमा त्यहाँनिर सूर्य थापाले कसरी क्लिन चिट दिएका छन्। एकैछिन यो पनि हेरौँ अनि हामी प्रसङ्ग जोड्छौँ। यो सूर्य थापाले इमेज टेलिभिजनमा बोलेको यो उनको भनाइ सुनौँ।
रवि लामिछानेले सहकारीको रकम लिएको छैन।
आफूले लिएको देखिन
आफूले व्यक्ति भने मैले व्यक्ति रवि लामिछानेले आफू सहभागी भएर कुनै पनि सहकारीबाट पैसा लिएको छैन,
छैन
यसमा क्लियर
छ। उहाँलाई हामीले सहकारी ठग कहिले भनेनौँ, ठग हो भनेर बहस पनि गरेनौँ। सोधपुछ गर्न बोलाउँदा पनि अभियुक्तका रूपमा, दोषीका रूपमा होइन, माननीय रवि लामिछानेका रूपमा फ्याक्ट फाइन्डिङका निम्ति सम्मानपूर्वक नै बोलाएर हटसिटमा राखेको। रवि लामिछाने सेयर धनी नभएको भए, एमडी मात्रै भएको भए त विपिन आचार्यको प्रक्रिया हुन्थ्यो नि त। सिइओलाई मात्रै त हामीले यो सिफारिस नगर्न सक्थ्यौँ नि त।
हो। यहाँले सुनिसक्नुभयो। अब हामी सूर्य थापालाई प्रश्न गर्छौँ। पहिलो उनले बोलेको कुरा, कारबाहीको सिफारिस भनेको अङ्ग्रेजीमा क्लिन चिट हो। सूर्य थापाजीलाई हामी अब प्रश्न गर्छौँ, उसो भए सहकारीको रकम ल्याउनमा भूमिका नदेखिनु, तपाईँले अहिले भर्खरै इमेज टेलिभिजनमा भनेको हामीले यहाँ दर्शकलाई देखाइसक्यौँ, नदेखिनु। अनि त्यसपछि गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रबन्ध निर्देशकको जागिर खाएर काम गर्नु, तलब खानु, गल्ती नहुनु, तपाईँले आफै भन्दै हुनुहुन्छ। त्यो भनेको चाहिँ कारबाहीको सिफारिस हो। तपाईँले अङ्ग्रेजीको नेपालीको ट्रान्सलेसन अङ्ग्रेजीमा भन्नुभयो। अब हामी चाहिँ के भन्छौँ भने कुन चाहिँ शब्दकोशबाट यो न्यायोचित हुन्छ? तपाईँ भन्दै हुनुहुन्छ सहकारीमा रवि लामिछानेको कुनै भूमिका देखेनौँ। तपाईँले यो बारम्बार प्रयोग गर्ने एउटा शब्द पनि छ, माइक्रोस्कोप लगाएर हेरेका छौँ। सूक्ष्म तरिकाले हामीले अहोरात्र, राति नभनी दिउँसो नभनी 99 दिन काम गरेका छौँ। यत्तिका दिनसम्म काम गर्दा पनि तपाईँहरूले भेट्नु भएन। त्यसैले तपाईँले आफै सहकारीमा रवि लामिछानेले गरेको बदमासी छैन भन्नुभयो। र अर्को तपाईँले के भन्नुभयो भन्दाखेरि गोर्खा मिडिया नेटवर्क प्रालीमा प्रबन्ध निर्देशकको रूपमा जागिर खाएकै आधारमा हामीले कारवाहीको सिफारिस गरेका होइनौँ। उसो भए त त्यहाँनिर काम गर्ने क्रिएटिभ डाइरेक्टर विपिन आचार्यसँग पनि हामीले सवाल जवाफ गरेका थियौँ। विपिन आचार्यलाई हामीले उनले त्यहाँनिर जागिर अथवा काम मात्रै गरेको कारणले हामीले क्लिन चिट दियौँ। भनेपछि हामीले तिनवटा पाटो हेरौँ है। एउटा सहकारी ठगीको विषय रवि लामिछानेको, एउटा प्रबन्ध निर्देशकको रूपमा गोर्खा मिडियामा काम गरेको विषय र अर्को सेयर, स्वेट सेयर लिएको विषय। अर्थात् सूर्य थापाले आफै के भन्दैछन् भने प्रबन्ध निर्देशकको रूपमा काम गरेको र सहकारी ठगीको विषयमा चाहिँ रवि लामिछानेले क्लिन चिट पाए। र अहिले सम्पूर्ण शक्ति र सम्पूर्ण आरोप केमा लगाइएको छ भन्दा रवि लामिछानेलाई उनले स्वेट सेयर खरिद गरे 15% गोर्खा मिडिया नेटवर्क प्रालीको। अब यसमा जाउँ। यसमा सूर्य थापा भन्छन् यो नै दोष हो, रवि लामिछाने त्यहाँका सेयर होल्डर हुन्, 1 करोड 80 लाख रुपियाँको हिसाबले 12 करोड रकम त्यहाँ आएको कम्पनीमा प्राइभेट लिमिटेडमा प्रालीमा रवि लामिछानेले 15% सेयर लिए, त्यसैले यिनलाई कारवाहीको लागि सिफारिस गरियो। र कारवाही पनि के केमा भन्दा चारवटा मुद्दाको कुरा आएको छ: रकम अपचलन, किर्ते, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। अब प्रश्न आउँछ फेरि अर्कोतर्फ सूर्य थापा के भन्दैछन् भने उनले चाहिँ त्यो रकम पेस्की बापत लिएको देखिन्छ। कोसँग? जीबी राईसँग। पेस्की भनेको हामी प्रश्न पार्न चाहन्छौँ, कुनै कम्पनीमा कुनै कर्मचारीले पेस्की रकम लियो, उसले त्यसको भोलिपल्ट नै काम छाड्यो अथवा बिचमा छाड्यो, त्यो पेस्की रकम चाहिँ त्यहाँ उसले चुक्ता गरेको थिएन, फर्काएको थिएन भने त्यो कम्पनीबाट छाडेर गए पनि उसले ऋणको रूपमा त्यो तिर्नै पर्छ। नत्र भने त कुनै कम्पनीमा कुनै समस्या देखाएर कुनै कर्मचारीले पैसा लियो, पेस्की लियो र त्यसको केही दिनमा छोडेर हिँड्यो भने मुक्ति पाउँदैन। त्यो भयो भने त सबैले त्यसै गर्छन्। त्यसैले गर्दा यसलाई के भनिन्छ भन्दा ऋण भनिन्छ। त रवि लामिछानेले जीबी राईसँग ऋण लिए। ऋण कुन अवस्थामा लिइन्छ भने आफूसँग पैसा नभएर अभाव भएको अवस्थामा लिइन्छ। रवि लामिछानेसँग 15% सेयर हाल्ने पैसा थिएन, पेस्की स्वरूप अर्थात् ऋण स्वरूप जीबी राईसँग उनले रकम लिए र उनले सेयर किने। हेर्नुहोस् है, उसो भए अब कुनै व्यक्तिलाई पैसा छैन मलाई ऋण देऊ भनेर कसैले ऋण माग्दा त्यो जो व्यक्तिले ऋण दिन्छ त्यो ऋण दिने मान्छेलाई तिमीले मलाई दिएको ऋणको आम्दानीको स्रोत के हो, ट्याक्स कति बुझाएका छौ, कहाँबाट ल्यायौ, तिमीले कहीँबाट ऋणै उठाएर ल्यायौ कि तिमीले आफूले ब्याङ्कमा ब्यालेन्स गरेको पैसा ल्यायो कि बिजनेसको पैसा ल्यायो कि विदेशबाट कमाएर ल्यायो कि, यो सोधिन्छ? यो पक्कै पनि सोधिँदैन। त्यसैले गर्दाखेरि ऋण लिँदैमा अघि हामीले भनेको यो चार चारवटा गम्भीर अपराध, यो गम्भीर प्रकृतिका मुद्दा आकर्षित हुन्छन् कि हुँदैनन्, यहाँहरू आफै जज गर्नुहोला। ऋणको कुरा। अब अर्को प्रसङ्ग, अब सेयरको विषयलाई सूर्य थापाले अर्को पनि के जोडे भने उनले त्यहाँको 15% सेयर किनेपछि उनी पनि सेयर होल्डर भए, त्यसैले उनी दोषी भए, उनको कारवाहीको लागि हामीले सिफारिस गऱ्यौँ। अब हामी अलिकता मिति र घटना सम्झौँ। विक्रम सम्वत 2077 साल माघ 1 गते प्रबन्ध निर्देशकको जागिरको नियुक्ति 5 लाख रुपियाँ तलबमा रवि लामिछानेले पाउँछन्। न कि उनी सुरुमा सेयर सदस्य लिएर त्यहाँको सेयर होल्डर भएपछि उनी जागिर खाएका होइनन्, किनभने 77 माघ 1 गते उनले जागिर खान्छन्, 77 11 को महिना 25 गते भनेको फागुन 25 गते रवि लामिछानेले सेयर प्राप्त गर्छन्। भनेपछि सुरुमै कसैले पुँजी ल्याउँछ, एउटा कम्पनी खडा गर्छ, त्यसपछि सेयर उसले बेच्ने आवश्यकता ठान्छ र बिक्री गर्छ, या कसैको ट्यालेन्टलाई हेरेर उसले चाहिँ त्यहाँ दिन्छ भने त्यसलाई सेयर होल्डर तिमी भयो, कारवाहीको दायरामा आऊ भन्न कतिको मिल्छ? फर इक्जाम्पल, उसो भए अब स्टक एक्सचेन्जलाई अब हामी के भन्ने त, के गर्ने? कसैले एउटा कम्पनी खडा गर्छ, कसैले हाइड्रो बनाउला प्रोजेक्ट, कसैले ब्याङ्क खोल्छ, कसैले के खोल्छ, अनि पछि त्यसको सेयरहरू बिक्री गरिन्छ। दैनिक स्टक एक्सचेन्जमा सेयर किन्ने र बेच्नेको लड्को हुन्छ। उसो भए त अब नेपाल स्टक एक्सचेन्जले के गर्नु पर्यो भने जति पनि कम्पनीहरूका त्यहाँनिर सेयरहरू खरिद बिक्री भइरहेका छन्, अब सबैका सुरुमा त्यसका सञ्चालकहरूले, सेयर होल्डरहरूले जुन कम्पनी खडा गरेका थिए त्यसको इन्कम स्रोत के के थियो, ट्याक्स कहाँ कहाँ तिरे, कहाँबाट ल्याएको त्यो पैसा अब डिटेल देखाउनु पर्ने भयो, त्यसको डिटेल्स चाहिने भयो। होइन भने त अब त सबै पर्ने भयो, अब त कुनै कम्पनीको सेयर किन्नु नहुने भयो। किनभने रवि लामिछाने त पछि जोडिएका पात्र हुन्। जसरी अहिले आम नागरिकहरू सेयर किन्न पछाडि जोडिन्छन् त्यस्तै पछि जोडिएका पात्र हुन् रवि लामिछाने। त यो कुरालाई पनि सूर्य थापाले यस किसिमको व्याख्या अनि विश्लेषण गरेको अन्तर्वार्तामा प्रष्ट देखिराखिएको छ। त्यसैले हामी स्टक एक्सचेन्जको यो विषयलाई पनि सूर्य थापाजीले जवाफ दिँदा सायद आम नेपाली जनताहरू एउटा तपाईँलाई धन्यवाद नै दिन्थ्यो होलान् र तपाईँ धन्यवादको पात्र पनि हुनुहुन्थ्यो होला। यो कुरालाई पनि तपाईँहरूले क्लियर गरिदिनुहोस्, किनभने संसदीय छानबिन विशेष समिति हो कि अहिलेको प्रतिवेदन हेर्दाखेरि छानबिन समिति नै होला, छलछान समिति त पक्कै पनि होइन होला। नियोजित रूपमा तपाईँहरूले केही गर्नु भएको छ जस्तो लाग्दैन, सबै माननीय सांसदको त्यहाँ हस्ताक्षर छ। त्यस कारणले गर्दा अहिले रविजीहरूले अपव्याख्या गरिरहेका छन् कि सूर्य थापाले अपव्याख्या गरिरहेका छन्, यो कुरा अहिले भ्रम सिर्जना भएको छ। अहिले ग्रे कलरमा खेल्ने काम भइरहेको छ। एक पक्षले भन्छ त्यो ग्रे कलर होइन व्हाइट नै हो, अर्को पक्षले भन्छ त्यो ग्रे होइन ग्रेमा बढी ब्ल्याक मिसिएको छ, कालो। तर संसदीय छानबिन समितिलाई यो छुट छैन। अब यसको भलै व्याख्या भोलि अदालतमा के होला, कस्तो प्रक्रिया अगाडि बढाउला त्यसमा हामी जाँदैनौँ। तर पहिला जुन खालको अवस्था संसदमा थियो त्यही अवस्थामा ल्याएर सूर्य थापाजीहरूले छोड्नु भएको छ। यो जिम्मेवारी होइन तपाईँहरूको। अहिले तपाईँहरू छाती खोलेर के भन्दै हुनुहुन्छ भने हामीले गजबका साथ जिम्मेवारी पुरा गऱ्यौँ।
तर तपाईँलाई फेरि प्रश्न छ, गगन कुमार थापा कङ्ग्रेस भन्दै थिए रवि लामिछानेले सहकारीको पैसा अपचलन गरेको, केसम्म भन्दै थिए त्यो पनि हामी बजाएर भिडियो देखाउँदैछौँ भन्दै थिए। तर रविजीहरू के भन्दै थिए भने हामीले त्यो गरेको छैन, रवि लामिछाने आफै भन्दै थिए। त्यसैले एउटा पक्ष भन्छ सहकारीको पैसा ठगेको छ, अर्को पक्ष भन्छ ठगेको छैन। यो त ग्रे कलर नै भयो, ब्ल्याक एन्ड व्हाइटमा त गएन। ठगेको हो कि होइन त ठ्याक्कै क्रिस्टल क्लियर कुरा चाहिँ ल्याउनु भनेर संसदीय छानबिन विशेष समिति बनाएको हो। छानबिन समिति त्यसैको लागि बन्ने गर्दछ। तर फेरि पनि त्यही अवस्था क्रिएट गरिदिनु भयो। तपाईँले अघि भनेको भिडियो त सुनिसकियो, एमडी भएको हैसियतमा पनि उहाँको कुनै दोषै छैन अरे। त्यसो भए त विपिन आचार्यले क्लिन चिट पाउँदैन थियो उहाँ जस्तै कर्मचारी। अनि सहकारीको पैसा ल्याउने भने पनि उहाँको कुनै भूमिकै छैन अरे। अनि भूमिका चाहिँ कहाँ छ अरे भनेको सेयर किनेको अवस्थामा। अनि फेरि अर्को के भन्नुहुन्छ भने किर्ते कसरी भयो अरे भने त्यो डकुमेन्ट्स चाहिँ त्यहाँ पुर्याएको देखिन्छ अरे, तर ठ्याक्कै रकम हालेको पनि देखिँदैन अरे। अब ल हेर्नुहोस्, एकातिर जीबी राईले सहकारी ठगेर ल्याएको पैसा रविले किन लिए पनि भन्ने, फेरि अर्कोतर्फ कागज चाहिँ त्यहाँ प्रक्रिया पुर्याइयो तर त्यो पैसा त त्यहाँ गएकै छैन पनि भन्ने। उसो भए जीबी राईले सहकारी ठगेर ल्याएको पैसा सेयर बापतको पैसा नै जम्मा भएको छैन भने कुन चाहिँ सहकारी ठगेको पैसा चाहिँ त्यहाँ गयो त? पैसा त्यहाँ पुगेको छैन पनि भन्ने हुनुहुन्छ तपाईँहरू, प्रक्रिया मात्र पुर्याइयो, किर्ते काम भयो। फेरि अर्कोतर्फ भन्नुहुन्छ सहकारीको त्यो अपचलन गरेको पैसा रविले प्रयोग गरेर सेयर लिए। त्यसले गर्दाखेरि यो निकै नै दुई अर्थी विवादास्पद र त्यसैले हामीले भन्दैछौँ यो छानबिन समिति हो कि छलछाम समिति हो, यो कुरा पनि प्रष्ट हुनु जरुरी छ। अहिले पब्लिकमा दुई किसिमको म्यासेज गएको छ। तपाईँहरूले जतिसुकै भने पनि एक थरीले मरेकाटे पत्याउँदैनन्, रविजीले जतिसुकै भने पनि एक थरीले मरेकाटे पत्याउँदैनन्, तर सत्य त सत्यै हुन्छ, तपाईँहरूले बोलेको कुरा त बोलेकै हुन्छ। त्यसैले दर्शकवृन्द अब हामी प्रसङ्ग जोड्छौँ, आखिर रवि लामिछानेलाई के भनेर चाहिँ संसदीय छानबिन विशेष समितिको माग गरिएको थियो। हुन त अहिले समग्र जुन अहिले समस्याग्रस्त सहकारीहरू छन्, बचतकर्ताको रकम उपलब्ध गराउनको लागि पनि केही राम्रै डिजाइनहरू, राम्रै सल्लाहहरू त्यहाँ प्रस्तुत गरिएको छ भनिएको छ। त्यो आगामी दिनमा हेरौँला रवि लामिछानेमा मात्र केन्द्रित हो कि सहकारी पीडितहरूले आफ्नो डुबेको र गुमेको रकम पाउँदै जान्छन्, त्यो आगामी दिनमा थाहा होला। अहिले पत्याइहाल्ने अवस्था छैन, आशा चाहिँ गरौँ। त अब गगन थापाले त्यहाँनिर के लगाएका थिए, के तिमीले सेयर कसरी खरिद गर्यौ, त्यो पैसा कहाँबाट आयो भन्ने यो शब्द कहीँ पनि छैन। गगन थापाले रवि लामिछानेलाई सिधा सिधी माग फारम भरेर ऋण मागेर किन लिएको, अदालतको प्रमाण पनि हामीसँग छ भन्दा के के भनेका थिए। दर्शकवृन्द एकैछिन गगन कुमार थापाले ध्यान दिएर सुन्नु होला है, गगन थापाले के के त्यहाँनिर माग गरेका थिए, के के शब्दहरू प्रयोग गरेका थिए। गगन कुमार थापाले रवि लामिछानेको विषयमा त्यसबेला संसदमा बोलेको यो भिडियो हेर्नुहोला, ध्यानपूर्वक हेर्नुहोला।
किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन। यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो। किन डराएको, किन आत्तिएको, के ल्याउने हो र, के बनाउने हो र, यदि गल्ती गरेको छैन भने? सम्माननीय सभामुख महोदय,
मान्य सदस्य, यहाँको समय सकियो, मैले 2 मिनट समय थप गरिदिएको छु।
सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ, म निगाहको समय मात्र माग्नु उभिएको होइन। सम्माननीय सभामुख महोदय, आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्। पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्रीले त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन।
गगन कुमार थापाले प्रतिनिधि सभामा बोलेको तपाईहरुले सुनिसक्नु भएको छ। गगन थापा भन्दै थिए रवि लामिछानेलाई किन डराएको, किन भागेको, कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कतै पनि प्रभावित हुनु हुँदैन, झुकाव राख्नु हुँदैन। झुकाव राख्ने त होइन, महान्यायाधिवक्ता झुक्दा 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 लम्पसारै परिसक्नुभयो। सभामुख महोदय, मैले आज बुझाउनु पर्ने कम्तीमा 15वटा पत्र छन्। ती 15वटा पत्र गगन कुमारजी कहाँ गयो त? खै संसदीय छानबिन विशेष समितिलाई दिएको भए त सहकारी ठगीमा पनि रवि लामिछाने पर्थे होला न आज। खै त 15वटा पत्र छ। प्रधानमन्त्रीले झुट बोल्ने, किनभने तत्कालीन अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगभग क्लिन चिट दिएका थिए सहकारीको ठगीको विषयमा। रवि लामिछानेको लगभग सहभागिता मैले सबै बुझेँ, सबै हेरेँ, कहीँ पनि मैले पाइनँ भनेर क्लिन चिट दिएका थिए। त्यसैले गगन थापाले भनेका थिए प्रधानमन्त्रीले झुट बोल्ने, महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने, रूपन्देहीमा रहेको अदालतको प्रमाणहरू पेश गरौँ, सभामुख महोदय मलाई निगाहको होइन हकको समय चाहिन्छ भन्दा ती काङ्ग्रेस माननीयहरूले कसरी जोसिएर टेबल ठोकेका थिए त्यो पनि यहाँहरूले हेर्नु होला। खै त गगन कुमारजी, तपाईँले जुन भन्नुभएको थियो रूपन्देहीमा रहेको अदालतको प्रमाण पेश गरौँ भन्दै हुन्थ्यो, खै त त्यो अदालतको प्रमाण त्यो त पेश गर्नु पर्यो नि, किन नगर्नु भएको? हामी प्रश्न गर्छौँ। त्यो प्रमाण तपाईँले संसदीय छानबिन विशेष समितिले तपाईँलाई औपचारिक रूपमा तपाईँसँग भएका प्रमाणहरू, कागजातहरू कृपया हामीलाई उपलब्ध गराइदिनु होला भनेर तपाईँलाई औपचारिक रूपमा नै आग्रह गरिएको थियो भन्ने जानकारी पनि हामीलाई भित्रकै सदस्य माननीयले हामीलाई बताएका छन्। त्यत्रो आग्रह गर्दा तपाईँले यी अदालतमा रूपन्देहीमा रहेको अदालतको प्रमाणहरू किन पेश गर्नु भएन? केले कठिनाइ भयो? 15वटा जुन पेपर भन्नुभएको थियो पत्रहरू त्यो कहाँ गयो? किन त्यो पेश गर्न नसक्नु भएको हो? मैले सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफैले लिखत गरेर, किन रवि लामिछानेले भन्दै थिए मैले सहकारीमा ऋण लिएको छैन भनेर, त्यो पुष्टि पनि भयो यति बेला। तर गगन कुमार थापाले तपाईँले अघि भिडियो हेरिसक्नुभयो, के भन्दै थिए भने सहकारीमा आफै गएर, ल हेर्नुहोस् है यहाँ केही कुरो मिलाएको छ यहाँ, सहकारीमा रवि लामिछानेले आफै गएर आफैले लिखित गरेर माग फारम भरेर ऋण लिएको पेश गरौँ, गगन कुमार थापाको यो खालको बोली थियो, यो खालको आरोप थियो, यो खालको माग थियो, किन पेश नगर्नु भएको? रवि लामिछानेले आफैले लिखत गरेर माग फारम भरेर ऋण लिएको पेश गरौँ भन्दै हुन्थ्यो, त्यो पत्र खै गगन कुमार थापाजी? आज हामी यो कसैको पक्षमा कुरा गरिरहेका छैनौँ, यो तपाईँले बोलेको कुरा हो कि त तपाईँले भन्नु पर्यो शरीर मेरो थियो, शरीरको हावभाव मेरो थियो, मुख चलाएको पनि मैले नै हो, बोली चाहिँ मेरो होइन, अरू कसैले बोलिरहेको थियो कि त्यो भन्नु पर्यो। होइन भने त यो तपाईँले बोलेको, कहाँ गए ती कागजपत्र, कहाँ गए ती प्रमाण? हामी प्रश्न गर्न चाहन्छौँ। त्यसैले होला सायद सूर्य थापाजीलाई अब स्मरण गरौँ यो, त्यसैले हामीले यो छानबिन समिति हो कि छलछाम समिति हो भनेर हामीले किन भनिरहेका छौँ भने यो अप्रिय शब्द हो, यो भन्नु नपरेकै राम्रो। हेर्नुहोस् है किन भनिरहेका छौँ भने गगन थापाले अर्को पनि के भनेका छन् भने अन्तिमतिर यहाँले सुन्नुभयो होला त्यो भिडियोमा, हामीले अहिले तपाईँलाई लगाएको आरोप संसदीय छानबिन विशेष समिति बनाएर छानबिन गर्दा गलत साबित गरिदिनुहोस्, मलाई गलत साबित गरिदिनुहोस्, नेपाली कङ्ग्रेसलाई गलत साबित गरिदिनुहोस्, अनि हेर्नुहोस् त आहा कति मजा आउँछ, मजा आयो, मजा त आइहाल्यो नि, गलत साबित भयो त। अब यस्तै किसिमले छानबिन गर्ने हो भने यहाँ त कतिवटा काण्ड छन्, कतिवटा भ्रष्टाचारका कुराहरू छन्, को को जोडिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीकै गिरिबन्धु टी स्टेटको विषयमा आफै क्लिन चिट दिँदै हिँड्नु भएको छ। यसै गरी अब सूर्य थापाजीले त माइक्रोस्कोप लगाएर छानबिन गरियो भन्नुभएको छ रवि लामिछाने र अहिलेको सहकारीको विषयमा। अब अलिकति मैले त्यो शब्द चाहिँ प्रयोग गरिनँ किनभने यो सहकारीको विषयमा माइक्रोस्कोपको प्रयोग भइसकेको रहेछ, अब म चाहिँ के आग्रह गर्छु, हामी चाहिँ जनताको तर्फबाट भने अब यो गिरिबन्धु टी स्टेटमा पनि यो घटना प्रकरणमा पनि अदालतको फैसलालाई राखेर ओलीजीले आफै क्लिन चिट दिन मिल्दैन। अब यो घटनामा पनि बाइनाकुलर लगाएर हेरौँ त सूर्य थापाजी, म आग्रह गर्छु, गगन थापालाई पनि म आग्रह गर्छु, दुवै थापा बन्धु नै हुनुहुन्छ, बाइनाकुलर लगाएर हेरौँ न एकचोटि अदालतले गरेको फैसला के हो, गिरिबन्धुको अवस्था के हो, केपी शर्मा ओलीले क्लिन चिट दिँदैमा हुन्छ? अस्तिसम्म गगन कुमार थापा, विश्वप्रकाश शर्माहरू बोलिरहेको होइन गिरिबन्धुको विषयमा। लगाउँ वाइड बडीमा लगाउँ बाइनाकुलर, नक्कली भुटानी शरणार्थी प्रकरणमा लगाउँ बाइनाकुलर, टिकापुर जग्गामा लगाउँ बाइनाकुलर, लगाउँ बालुवाटार जग्गामा लगाउँ बाइनाकुलर, ओम्नीमा यतिमा सबैमा बाइनाकुलर लगाउँ न एकचोटि। किनभने माइक्रोस्कोप त तपाईँहरूले लगाइसक्नुभयो, अब प्रयोग गरौँ न बाइनाकुलरलाई, के हुँदो रहेछ। खै यो बोली सत्तामा हुँदा एउटा, प्रतिपक्षमा हुँदा अर्को, कहिले एउटा बोल्या छ कहिले अर्को बोलिदिया छ, अनि जनतालाई जहिले दिग्भ्रमितै पारिरहने। तपाईँहरूले बोलेकै कुरा म भन्दैछु है, मैले अन्यथा होइन। किनभने यो कुराको पुष्टि कहाँ हुन्छ भने सूर्य थापाजी जो सभापति हुनुहुन्छ उहाँको मनमा कहीँ कतै केही औढा देखिन्छ। उहाँले अन्तर्वार्तामा, इमेज टेलिभिजनकै अन्तर्वार्तामा के भन्नुभएको छ भने म प्रसङ्ग जोड्छु, रविजीमा यो सहकारीसँग कुनै कनेक्सन साइनो सम्बन्धै छैन, सबैको आफ्नो तरिका हुन्छ। सूर्य थापाजीको शैली कतिलाई मन पर्ला, कतिलाई मन नपर्ला, गगन कुमार थापाको शैली कसैलाई मन पर्ला, कसैलाई मन नपर्ला, रवि लामिछानेको कसैलाई मन पर्ला, कसैलाई मन नपर्ला, केपी ओलीको पनि त्यस्तै होला, देउवाजीको त्यही होला, प्रचण्डजीको त्यही होला। तर सूर्य थापाले के भन्नुभयो भन्दाखेरि उहाँले अलिकति पाठ पढाउनु भएको छ, रविजीमा इगो, दम्ब, अरूलाई नटेर्ने खालको रवैया प्रकट नभएको भए, सुन्नुहोस् है, म यो बाइट पनि राख्छु, चितवनमा दोस्रो चुनाव पनि हुने थिएन। ल चितवनको चुनावसम्म त मैले मान्यौँ, हामीले मान्यौँ, रविजीले आजको यो खालको परिस्थिति पनि उहाँलाई आउने थिएन। ल हेर्नुहोस्, भनेको यो खालको स्थिति नै आउने थिएन। अरे उहाँको स्वभावले पो आएको रहेछ। उहाँले कस्तो खालको क्रियाकलाप गर्नुभयो त्यसको आधारमा यो भएको हो कि भनेको त सूर्य थापाजी त यस्तो भन्नुहुन्छ, उहाँ त्यति मात्र भन्नुहुन्न। रविजीले आजकै मितिबाट एउटा कुरा छाड्नु पर्यो, के भन्दा यी पुराना पार्टीले केही जानेनन्, पुराना नेता काम लागेनन्, मेरो पार्टीले सबै कुरा जानेको छ। अब राजसभाले सबै जान जानेन मलाई थाहा छैन, तर अघि हामीले जुन बाइनाकुलर लगाउँ भनेको काण्डहरू छ नि, अनि यो काण्डमा तपाईँहरू केही पनि नगरेपछि काम लागेनन् नै त भनिरहेका छन् नि अहिले जनताहरूले। त दर्शकवृन्द, सूर्य थापाले बोलेको यो भनाइ पनि सुनौ।
रविजीमा इगो, दम्ब, अरूलाई नटेर्ने खालको चाहिँ रवैया प्रकट नभएको भए सायद चितवनमा दोस्रो पटक चुनाव पनि हुने थिएन, सायद आजको परिस्थिति पनि सिर्जना हुन्थेन। रविजीले आजैका मितिबाट एउटा कुरा छोड्नु पर्यो।
के छोड्नु भयो?
यो पुराना पार्टीले केही जानेनन्, पुराना नेता काम लागेनन्, म चाहिँ चुकेल्याङ छु, मेरो पार्टीले सबै जानेको छ भन्ने कुरा आजैबाट छोड्नु पर्यो।
सूर्य थापाजीले रवि लामिछानेलाई गरेको आग्रह र उहाँको स्वभावले गर्दा आज यो परिस्थिति आएको कुरा बोलेको यहाँहरूले सुनिसक्नु भएको छ। हामीले सुरुमै भनेका थियौँ, हामी कुनै एउटा काल्पनिक र अनुमानित कुरा आज गरिरहेका छैनौँ, यो भ्रम नहोस्। हामीले आफै क्रिएट पनि गरिरहेका छैनौँ। आजको विषय गगन थापाले जे बोलेको त्यही देखाएका छौँ, सूर्य थापाले जे बोलेको त्यही नै देखाएका छौँ। उहाँहरूले गरेकै बोलेकै प्रश्नमा हामीले प्रतिप्रश्न मात्र गरेका छौँ। यस कारणले कि रवि लामिछानेले त जवाफ दिइसकेका छन्, अब यसको जवाफ पनि उहाँहरूबाट आओस् भन्ने हेतुका साथ बा हामी पो भ्रममा छौँ कि उहाँहरूले भन्न खोजेको कुरा हामीले नबुझेका पो हौँ कि, किनभने हाम्रो त बुद्धि त सानो छ, उहाँहरू जस्तो भेग बुद्धि छैन, ठुलो बुद्धि छैन, हामी त्यतिको विद्वानै छैनौँ। त्यसैले यो कुरा हामी जस्तो थोरै बुद्धि हुनेलाई यसो क्लियर गर्नुहुन्थ्यो कि भन्ने उद्देश्यका साथ यी कुराहरू राखिरहेका छौँ। किनभने कङ्ग्रेस सभापति शेरबहादुर देउवाले के भन्नुभएछ भने गगन कुमार थापालाई, गगन थापा त स्मार्ट रहेछ, मैले त रवि त्यस्तो बदमासी गर्छ होला भन्ने मैले त सोचेकै थिइनँ, प्रमाणित गरेँ भनेर धन्यवाद पनि शेरबहादुर देउवाले गगन कुमार थापालाई दिएछन्। ल हेर्नुहोस् त, अब शेरबहादुर देउवालाई पनि हामी भन्छौँ, गगन कुमार थापाले त्यो दिन बोलेको तपाईँले हेर्नु त भयो, सुन्नु त भयो, या तपाईँलाई यो याद छ कि छैन? त्यो अनुसार अहिलेको छानबिन समितिले माइक्रोस्कोप लगाएर खोज्दा भेट्यो त?
अनि के चाहिँ प्रमाण भयो? गगन कुमार थापाले त्यो 15वटा कागजपत्र भनेको बुझाएको भए, यो रवि लामिछानेले आफैले लिखत गरेर माग फारम भरेर सहकारीबाट ऋण लिएको त्यो कागजपत्र बुझाइदिएको भए, अदालतको त्यो कागजपत्र पनि यो अदालतमा गएको छ, यसको सफ्ट कपी हामीसँग पनि छ भनेर बुझाइदिएको भए र रवि लामिछाने यति बेला सहकारीमा ठग भनेर चाहिँ उनलाई चाहिँ प्रमाणित भएको भए चाहिँ शेरबहादुर देउवाले यो धन्यवाद दिन मिल्थ्यो। तर त्यो त केही पनि भएको छैन। त्यसैले शेरबहादुर देउवाजी, तपाईँ पनि एकपटक गगन कुमार थापाले त्यस बेला के बोलेका थिए र आज त्यो कुरा प्रमाणित भयो कि भएन भनेर त्यो पनि हेर्नुहोला। र सूर्य थापाले अहिले अन्तर्वार्तामा भनिरहेका छन् सहकारी ठगीको विषयमा चाहिँ रवि लामिछानेको कुनै भूमिका छैन, त्यसमा चाहिँ लगभग क्लिन चिट हो यो भनिरहेका छन्। उनले खालि फोकस के गरिरहेका छन्, सेयरको विषयलाई, प्रबन्ध निर्देशकको विषयमा पनि होइन। त्यस कारणले गर्दा के का आधारमा बधाई दिनुभयो? र गगन कुमार थापाले पनि अब यस्तै गरी नक्कली भुटानी शरणार्थी प्रकरणदेखि गिरिबन्धुदेखि जे जे छन् हो त्यो कुरामा पनि यसै गरी माग गर्नु पर्यो, बाइनाकुलर लगाउने माग गर्नु पर्यो। अब गर्नुहुन्छ गर्नुहुन्न त्यो हामीलाई थाहा भएन, गर्नुपर्छ पर्दैन त्यो पनि थाहा भएन, तर गर्नु चाहिँ पर्यो। किनभने रवि लामिछानेले भनेका अब हामी अलिकति स्मरण गरौँ, किनभने जे हो त्यही रवि लामिछानेले बोलेकै देखाउँछौँ हामी तपाईँहरूलाई। रवि लामिछानेले के भनेका थिए भने जसरी महान्यायाधिवक्ता प्रभावमा पर्नु हुँदैन, कतैतिर झुकाव राख्नु हुँदैन, तर महान्यायाधिवक्ता झुक्दा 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 लम्पसार परिसके भनेर गगन थापाले जसरी भनेका थिए, त्यसको जवाफमा रवि लामिछानेले त्यसबेला के भनेका थिए भने महान्यायाधिवक्ताको भूमिका के त? महान्यायाधिवक्ताको भूमिका मुद्दा नभएको, अभियोग नभएको, मुद्दा पनि मेरो विषयमा नभएको भनेर भने, अभियोग पनि नभएको भने, अदालतमा पनि मेरो विरुद्धमा मुद्दा नपरेको, उजुरीमा कुनै उजुरीमा पनि सहकारी पीडितको उजुरीमा पनि मेरो नाम छैन, कहीँ कतै मेरो नाम छैन, ज्ञापन पत्र बुझाएको ठाउँमा पनि मेरो नाम छैन, अनि महान्यायाधिवक्ताको भूमिकामा यस प्रकारको प्रश्न किन भनेर रवि लामिछानेले प्रश्न गरेका थिए। रवि लामिछानेले भनेको यो भनाइ सुनौ त्यस बेलाको।
मेरो बारेमा सूचना माग्नका लागि काहीँ न काहीँ जानै पर्ने थियो। व्यक्तिका रूपमा सूचना माग्नका निमित्त मैले महान्यायाधिवक्तालाई पत्र लेखेँ। मेरा बारेमा धेरै समाचार आयो, यी ठाउँका सहकारीमा मेरो संलग्नता भन्ने समाचार आयो, के मेरा लागि यो समाचार, यो सूचना दिन सक्नुहुन्छ भनेर मैले एउटा आम नागरिकका रूपमा आफ्नो अधिकार सम्झेर पत्र लेखेको हुँ। म त्यसका राजनीतिक अन्तर्यहरू बुझ्न सक्ने गरी त्यस्तो खरो राजनीतिज्ञ भइसकेको छैन, तर आम मान्छेका रूपमा मैले महान्यायाधिवक्ता कार्यालयलाई पत्र लेखेँ। उसले आफ्नो निकायमा बुझेर नै होला मलाई भनिएका ठाउँहरूमा काहीँ कतै मुद्दा नभएको, अभियोग नगरेको पत्र दियो। तर त्यसलाई पनि विभिन्न ढङ्गले हेरियो। मसँग अर्को उपाय नै थिएन। सदनमा मलाई बोल्न दिइएको थिएन। सदनमा उठेका प्रश्नहरूको जवाब मैले कहाँ दिने? पत्र पत्रिकामा आएका विषय त मैले प्रेस मिट मार्फत आम नागरिकलाई जानकारी गराएकै थिएँ। त्यसकारणले मैले न्यायको याचना गर्नको निमित्त महान्यायाधिवक्ताको कार्यालयलाई पत्र लेखेर सोध्ने एउटा विकल्पको रूपमा खोजेँ र त्यहाँबाट आएको पत्र आयो। यसरी न अदालतमा भएको छ, न प्रहरीले कुनै उजुरी लिएर गरेको छ, न कतै अभियोजनमा म परेको छु, न कसैको बयानमा म परेको छु, न कसैले आफ्नो ज्ञापन पत्र बुझाउँदा मेरो नाम कहीँ उल्लेख गरिएको छ।
अहिले संसद यस्तो लाग्छ पाएसम्म एकले अर्कालाई खुइल्याउने, गाली गलोज गर्ने, प्रमाण भए पनि नभए पनि यो घटना पनि एउटा इक्जाम्पल नै हो। त्यसैले रवि लामिछानेले त्यसबेला के भनेका थिए भने एउटा व्यक्तिलाई खुइल्याउने, अपमानित गर्ने, त्यसबेला रवि लामिछानेलाई केही दिनसम्म नेपाली कङ्ग्रेसले बोल्न पनि दिएन, बोल्न नदिने, अनि किन डराएको किन भागेको भनेर ललकारिरहने, भर्खरै उदाएको दल र नेतामाथि एउटा ठुलो दलले, पुरानो दलले गरेको यो राजनीतिक दमन होइन सभामुख महोदय भन्दै रवि लामिछानेले प्रश्न गरेका थिए। रवि लामिछानेले गरेको यो आग्रह, यो प्रश्न, यो चित्त दुखाइ यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
एउटा व्यक्तिलाई खुइल्याउने, एउटा व्यक्तिलाई अपमानित गर्ने, सदनमा बोल्न नदिने, माथि जान नदिने, अनि बोल्न पनि नदिएको मान्छेलाई किन डराएको, छानबिनसँग किन डराएको, किन भागेको भनेर ललकारिरहने, सदनबाट मात्र पनि होइन सडकबाट पनि निरन्तर ललकारिरहने, अनि समस्याको समाधान गर्नको निमित्त चाहिँ कहीँ कतै केही पनि प्रयास नगर्नुले के स्पष्ट पार्छ भने व्यक्ति केन्द्रित र भर्खरै आएको एउटा राजनीतिक दल र भर्खरै उदाएको नेतामाथि यति ठुलो इतिहास बोकेको राजनीतिक दलले गरेको यो राजनीतिक दमन होइन र, यो राजनीतिक दादागिरी होइन र?
सहकारी ठगीमा रवि लामिछानेको संलग्नता नदेखिसकेपछि सायद अब हामी यो भन्न सक्छौँ कि त्यसबेला रवि लामिछानेले के भनेका थिए भने संसदीय छानबिन समिति बनाउनुहोस्, मलाई यसमा कुनै आपत्ति छैन, त्यसमा चित्त बुझ्दैन भने अन्तर्राष्ट्रिय स्तरकै छानबिन समिति बनाए पनि म डराउनेवाला छुइनँ, किनकि मैले कुनै अपराध सहकारीको पैसामा गरेको छैन, मैले आफ्नो शिर झुकाउने काम पनि गरेको छैन। त्यसैले आफ्ना मतदाता र सिङ्गो पार्टी पङ्क्तिलाई मलाई विश्वास गर्नको लागि म विश्वस्त पार्न चाहन्छु, मलाई विश्वास गर्न म आग्रह गर्छु भन्दै रवि लामिछानेले त्यसबेला बोलेका थिए। एकैछिन यो हेरौँ।
छानबिन समिति मात्र होइन, अन्तर्राष्ट्रिय स्तरको उच्च कोटिको महाविज्ञहरू सम्मिलित छानबिन समिति बनाए पनि मलाई केही पनि आपत्ति छैन, किनकि मैले कुनै अपराध गरेको छैन। अपराध नगरेपछि एक ठाउँमा पनि हल्लिनु पर्दैन, डराउनु पर्दैन। मैले आफ्नो शिर झुकाउनु पर्ने काम गरेको छैन। मेरा मतदाताहरूलाई र सङ्घको पार्टी पङ्क्तिलाई यही भन्न चाहन्छु कि मैले त्यस्तो किसिमको कुनै पनि काम, गलत काम गरेको छैन। यी हल्लाहरूले गर्दा, यहाँ भएका क्रियाकलापहरूले गर्दा, यहाँ भएका नाराबाजीहरूले गर्दा, यहाँ भएका अशिष्ट भाषाहरूले गर्दा कैयौँ मानिसहरू डराएका छन्, हाम्रै पार्टीभित्र पनि डराएका छन्। कैयौँ साथीहरू यो के भएको होला भनेर आत्तिएका छन्। नयाँ राजनीतिक दललाई गरिएको यो घेराबन्दीले देशैभरिका हामीलाई माया गर्ने साथीहरू पनि धेरै डराएका छन्। उनीहरूलाई लाग्यो अब त यो खेल फुटबलको खेल जस्तै सिटी बज्यो, अब त सकियो होला खेल भन्ने लागेको होला। प्रतिपक्षी साथीहरूलाई पनि लागेको होला, हामीसँगै रहेका कैयौँ साथीहरूलाई पनि लाग्यो होला कि सिटी बज्यो अब खेल सकियो। म भन्छु सिटी फुटबलमा 3 पटक बज्छ सभामुख महोदय, एउटा खेल सुरु हुँदा, एउटा हाफ टाइममा र एउटा खेल सिद्धिएपछि। जुन सिटी अहिले बजेको छ यो खेल सिटी सकिएको सिटी होइन, खेल सुरु भएको सिटी हो।
त दर्शकवृन्द, घटनाक्रम यस्तै यस्तै नै हुन्। हामीलाई कसैको पक्ष र विपक्षमा जानु छैन। जसले जे बोले त्यही बोलेको आधारमै हामीले प्रतिप्रश्न गरेका छौँ आजको कार्यक्रममा र त्यही कुराहरू नै हामीले यहाँहरू समक्ष प्रसारण गरेका छौँ। यहाँहरू खुला हुनुहुन्छ, यहाँहरूलाई लागेका कुराहरू कमेन्ट्समा लेख्नुहोला। तपाईँहरूलाई रवि लामिछानेको पक्षमा यसले बोल्यो भन्ने लाग्छ भने लेख्नुहोला, विपक्षमा बोलेको भन्ने लाग्छ भने त्यो पनि लेख्नुहोला। यसमा हामीलाई कुनै केही भन्नु छैन। जे हामीले पायौँ, जे सुन्यौँ, जे देख्यौँ, अहिले सुर्य थापाजीले जे कुराहरू बोल्दै हुनुहुन्छ यी सबै कुराहरू हेऱ्यौँ र त्यति मात्र होइन, यी यो बयान म देखाउन चाहन्छु। यो सम्पूर्ण बयान मैले धेरै त भन्दिनँ, तीनचोटि चाहिँ मैले राम्रैसँग बयान भनिनँ है, सरी, फेरि सुर्य थापाजीले सवाल जवाफ भन्नुहुन्छ। जे होस्, रवि लामिछानेलाई गरिएको 51वटा प्रश्नको जवाफ रवि लामिछानेले जुन दिएका छन् त्यसैको आधारमा नै प्रतिवेदन बन्ने होला नि त, मेन मूल त यही होला। त्यसैले यो उहाँले दिएको जवाफ पढेर एकचोटि होइन तीनचोटि पढेर हेरेर, यो भिडियो पनि पढेको भिडियो पनि हामीले अघिल्लो भिडियोमा हालिसकेका छौँ। यो सबै कुराहरू भइसकेपछि विगतका घटनालाई सम्झेर अहिले सुर्य थापाजीले बोलेका अन्तर्वार्ताहरू हेरेर आजको हामीले यो सामग्री यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। अब रवि लामिछाने दोषी हुन् होइनन्, अब अहिले सुन्नमा आएको यही छ होइन, यही कुराहरू बोलिराखिएको छ, तपाईँ हामीले सुनिरहेका छौँ। रकम अपचलन, किर्ते, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका व्यक्तिलाई त सङ्गठित अपराधको मुद्दा चलाउनलाई त्यहाँनिर सिआइबीलाई प्रहरीलाई कति कठिन भएको थियो। नेपाल सरकारको जग्गा खुलेआम कौडीको भाउमा लिनेहरूलाई यहाँ केही हुँदैन, हडपेर बस्नेहरूलाई केही हुँदैन। कस्ता कस्ता काण्डा छन् त्यसमा तै चुप मै चुपको अवस्था छ। प्रतिपक्षमा बस्दा एउटा बोली, अर्कोतर्फ सत्तामा बस्दा एउटा बोली। यही सहकारी ठगीको विषयमा छानबिन समिति बनाउनुपर्छ भन्दाखेरि कङ्ग्रेस र एमाले झन्डै हात हालहाल गरेको तपाईँले देख्नु भएकै छ। धनराज गुरुङले झन्डै हात छोडेका थिए केपी शर्मा ओलीलाई, केपी ओलीजी भन्दै हुन्थ्यो कङ्ग्रेसले छानबिन समिति बनाउनुपर्छ भन्दैमा बनाउने, के का लागि बनाउने भन्दै रवि लामिछाने यसमा कुनै भूमिका छैन भन्ने लाइनमा केपी ओली त्यसबेला बोल्दै हुनुहुन्थ्यो। अहिले एमालेका माननीय सांसदहरूको बोली हेर्नुहोस् कसरी फेरिएको छ। कङ्ग्रेस र एमालेको बिचको जुहारी कस्तो थियो, अहिलेको कस्तो दोस्ती भएको छ। घटना बेचन झा छ, बेचन झालाई पक्राउ परेपछि सरकार किन डल्लो, त्यसमा पनि अलिकति बाइनाकुलर लगाएर हेरौँ न, त्यो पनि हेर्नुपर्ने हो कि। त्यस कारणले गर्दाखेरि हामीले आज यो सामग्री प्रस्तुत गरेका हौँ। अब अहिले त यस्तो धावा बोलिएको छ, घटना यही हो, हेर्नुहोस् है, घटना यही हो। तर अहिले के भनिँदैछ भने सुर्य थापाजीले भन्ने हुनुहुन्छ सहकारी ऐन 2074 को दफा 122, 24 यस्ता यस्ता दफाहरू चाहिँ अब आकर्षित हुँदैछन् रवि लामिछानेको लागि। रकम अपचलन, कृत्य, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण यस्ता मुद्दा चलाउने भन्दैछन्। अब यो मुद्दा सरकारले कसरी चलाउँछ, यो प्रतिवेदनलाई के तरिकाले व्याख्या गर्छ, मैले भने नि यो ग्रे नै हो। ल, यति चाहिँ हामी दावाका साथ भन्छौँ, यसमा क्रिस्टल क्लियर केही छैन, त्यही एउटा शब्द छ कारबाहीको सिफारिस, तर आधार खोजिँदैन, घटनाक्रम हेरिँदैन। तपाईँहरूले यो कारबाहीको सिफारिस भन्दैमा मान्छेले पत्याउँछन्, यत्रो कुरा बाहिर ल्याइदिइसक्नु भएको छ। यो त अब सबैले पढ्छन्, सबैले हेर्छन्। तपाईँले बोलेका कुराहरू, हिजो भनिएका कुराहरू, हिजो लगाइएको आरोपका कुराहरू, हिजो एमालेको स्ट्यान्ड, माओवादीको स्ट्यान्ड, प्रचण्डजीको स्ट्यान्ड, ओलीजीको स्ट्यान्ड, कङ्ग्रेसको स्ट्यान्ड, अहिलेको दोस्ती यारी, अहिलेको अवस्था मान्छेले हेर्दैनन्। सिफारिस गर्यो भइहाल्यो नि त पक्कै पनि भन्दैनन्, किन तपाईँहरू पनि न्यायिक त्यो समिति त होइन, तपाईँहरू पनि अदालत त होइन, निर्णय गर्ने अन्तिम फैसला गर्ने त अदालत नै हो। त्यसैले गर्दाखेरि एउटा भनाइ छ क्या, एउटा जसको हातमा जसको लौरो उसकै भैँसी भने जस्तो त्यो खालको अवस्था आयो भने यसले राम्रो गर्दैन। किनभने यो चाहिँ एउटा नजिर बस्यो भने भोलिको दिनमा धेरैलाई अप्ठ्यारो हुनसक्छ। त्यसैले शक्तिको दुरुपयोग नगरौँ, जे कुरा हो त्यसैमा हामी जाउँ। जीबी राई र रवि लामिछानेको नाम सँगै राखिएको छ। जीबी राईको तहको बदमासी पनि रवि लामिछानेले गरेको होइन पनि भन्दै हुनुहुन्छ सूर्य थापाजी, तर त्यसै गरी एउटै बकेटमा पनि हालिदिनु भएको छ। के जीबी राई र रवि एउटै हुन्? रवि लामिछानेलाई तपाईँहरूले कराब झ्याप पार्नुभयो, यसरी मुद्दा भोलि लागेछ भने के सबै सहकारी पीडितका रकम फिर्ता हुन्छन्? हुँदैनन्। अघि तपाईँले भनेको सुनिहाल्यो, रविजीले यो यो बानी सुधार्नुपर्छ भनेर भनेपछि त केवल रवि लामिछानेले अघि भने जस्तै नयाँ दल नयाँ नेतालाई राजनीतिक दमन बाहेक अर्को के हो र भने जस्तै त्योभन्दा अर्को अर्थ के लगाउन सकिन्छ र? त्यसैले गर्दा अब सरकार कसरी अगाडि बढ्छ, मन्त्री परिषदले निर्णय पनि गरेको छ, अदालतले कसरी फैसला गर्छ र रवि लामिछानेको विषयमा के हुन्छ त्यो कुराहरू चाहिँ आगामी दिनमा बाँकी नै छ हेर्न। तर सूर्य थापाजीको भनाइलाई कोड गर्ने हो भने सहकारी ऐन 2074 को दफा 122, 24 यस्ता दफाहरूलाई उहाँले धावा बोलिरहनु भएको छ। अब हेर्दै जाउँ दर्शकवृन्द, आगामी दिनमा के हुन्छ। हामी अहिले पनि भन्छौँ दुधको दुध पानीको पानी हुनुपर्छ। एउटा संसदीय छानबिन विशेष समिति बनाइसकेपछि ग्रेमा खेल्नु हुँदैन थियो, ब्ल्याक एन्ड व्हाइटमा जानु पर्थ्यो कि सम्पूर्ण रूपमा रवि लामिछानेले जे बयान दिए पनि प्रमाण नभेटिए पनि रवि लामिछाने चाहिँ त्यहाँ भूमिका छ ढाँटे भनेर त्यो आँट गर्न सक्नु पर्थ्यो। सूर्य थापाजी तपाईँहरूले प्रष्टैसँग जान सक्नु पर्थ्यो, तर त्यो जान सक्ने आँट गर्नु भएन, किनकि त्यो प्रमाणै छैन तपाईँहरूसँग। अब होइन भने यो सेयरको विषयलाई यसरी घुमाई फिराई गरेर किर्ते, अपचलन, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण पनि सबैको गरौँ क्या। यहाँ त हेर्नुहोस्, साँच्चै जाने हो भने त सम्पत्ति शुद्धिकरण अहिले यसरी चाहिँ चाहे कर्मचारी भन्नुहोस्, पुलिसका हाकिम भन्नुहोस्, नेता भन्नुहोस्, अब यहाँ के के छन् के के छन्, यसरी छानबिन यो तहमा गर्ने हो भने त रवि लामिछानेको त वास्तवमा भन्ने हो भने त केही नै भेटिएन भन्दा पनि हुन्छ। के के भेटिन सक्छ भेटिन सक्छ। यदि तपाईँहरूलाई यसले जे पाए त्यही बोलो, हावा बोलो भन्ने लाग्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाम्रो सेक्युरिटीको रक्षा गरोस्। हुन त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त हामीले जनशिक्षा सामग्री केन्द्रको त्यो कागजको विषयमा थाहा पाएकै छौँ, उजुरी दियौँ, कुनै खालको प्रक्रिया अगाडि बढेन। अख्तियारको पनि अवस्था लगभग हेरिएको छ, तर पनि हामी देखाइदिन्छौँ उहाँहरूको सम्पत्ति, घर, जग्गा, जमिन देखाइदिन्छौँ। हिम्मत छ भने ल अनुसन्धान गर्नुहोस्, सम्पत्ति शुद्धिकरणमा हाल्नुहोस्, ए बाइनाकुलर र माइक्रोस्कोप लगाएर हेर्नुहोस्, यही आग्रह गर्छौँ। त्यसैले गर्दाखेरि हामीले एउटा उदाहरण दिने गरेका छौँ। 60 ml को व्हिस्की खाएर कसैले ड्राइभ गर्दैछ र त्यहाँ ट्राफिक मापसे चेकिङमा आउँछ, तर मापसे चेकिङ गर्ने ट्राफिक चाहिँ एक फुल 1000, 60 ml होइन 1000 होइन, एक फुल रक्सी खाएर पुरै नसामा मस्त मौलान भएर एक्सक्युज मी सर, के तपाईँले मापसे गर्नुभएको छ, यो ब्रेथलाइजरमा फुल गर्नुहोस् त भन्दै आयो भने त्यो 60 ml खानेले गल्ती त गरेकै हुन्छ, तर एकचोटि ऊ छक्क पर्छ होला कि, यो एउटा काल्पनिक कुरा हो। यो खालको कन्डिसन चाहिँ नल्याइदिनु होला भन्ने यही आग्रह गर्दै देश र जनताको लागि सोचौँ। अन्त्यमा हामीले भन्ने यही हो। र राजनीतिमा एकले अर्कालाई खुइल्याउने पनि नगरौँ अनावश्यक रूपमा, यसले कसैलाई पनि हित गर्दैन है। अहिले तपाईँहरूलाई तत्कालको अवस्थामा कुनै पनि पक्षलाई लाग्ला ठिकै भयो, तर हुँदैन, यसले सबै पक्षलाई यसले क्षति मात्र गर्छ। नेपालको राष्ट्रिय राजनीति अरू दूषित हुन सक्छ, हेर्दाखेरि त सट्टै हामीले भयङ्कर काम गऱ्यौँ भन्ने पनि लाग्ला, तर त्यो हुँदैन। यसले सबैलाई कालान्तरमा क्षति गर्छ र कुनै पनि नराम्रो खालको संस्कार नभित्र्याउँ, नबसोस्। देश र जनतालाई सोचौँ, शिरमा राखौँ, शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।